ल उहाँ ठ्याक्कै मेयर हर्क साम्पाङज्यू पनि यहाँनिर आउँदै हुनुहुन्छ। उहाँहरूको विषयमा केही कुरा मात्रै हुँदैछ दर्शक महानुभावहरू।
नमस्कार है, ल है, ल है, घुमेर जानु।
ल यहाँनिर उहाँ ठ्याक्कै आइपुग्नु भएको छ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर
ड्युटीमा हुनुहुन्छ? हातमा एउटा कुरा अनौठो कुरा बोक्नुभयो, यो अलि जानकारी गराइदिनुहोस् न, के रहेछ?
हजुर, यहाँ यो भिजिटरहरूले चाहिँ बिर्सेर गएको रहेछ।
हजुर, त्यो केही छ आइडेन्टिटी कार्ड हेर्नु त?
आइडेन्टिटी कार्ड त छैन त्यस्तो केही पनि, पैसा चाहिँ रहेछ।
नागरिकताहरू केही छैन?
सर, त्यो हाम्रो
ए तपाईँहरूको हो?
ए ल एकछिन एकछिन एकछिन,
ल हेरेर के छ भनेर तपाईँको रहेछ। यसरी सामानहरू अलिकति सुरक्षितसँग ल।
तपाईँले यो पर्स कहाँ राख्नु भएको थियो?
फोटो खिच्न थालेको छोरो
उही त त्यो शेर्पाको फोटो थिएन मूर्ति, त्यहाँ राखेको थिएँ।
ए भुल्नुभयो, हाम्रो सरले नभेटिदिनु भएको भए तपाईँको पर्स हराउँथ्यो।
बिर्सेछु।
आमा चाहिँ त हो चाहिँ
के भन्नुहुन्छ सरलाई, के भन्नुहुन्छ त अब?
म माथि
हो कहाँ रहेछ सर यो?
ए यो यहाँ अघि मूर्तिमा उतापट्टि साइडमा राखिरहेको छ।
ए हजुर, भनेपछि अब ड्युटीको क्रममा यो हजुरले पहिलोपटक भेट्नु भएको थियो, यस्तो थुप्रै छ?
छोरी त ऊ हो नि, ठुल्छोरी यहाँ हो। त्यहाँ हामीलाई
यस्तो त थुप्रै भेट्यो, थुप्रै भेटेर जिम्मा पनि दिइसकेको छु।
छोडेछ भने त यसरी लगाइदिनु भएको छ,
हजुर,
अझै कति त सामानहरू छ त्यहाँ, छाताहरू के केहरू छँदैछ
यसरी राखिदिने भन्नुभएको छ,
ए त्यस राखिदिनु भएको छ।
स्टोरमै राखिरहेको छु।
राखिदिनु भएको छ उहाँहरूले भनेर यहाँ बताइदिनु सर।
तपाईँहरूले चाहिँ यसरी नै जो खोज्दै आउँछन् उहाँहरूलाई दिने पनि गर्नु भएको छ।
हजुर हजुर,
यो ड्युटीको भनेपछि यो चाहिँ तपाईँले कति समय भेट्नु थियो अगाडि, कति समय अगाडि?
बाबुहरूलाई धन्यवाद।
यो भर्खरै भेटेको, भर्खरै।
ए भर्खरै भेट्नु पनि भयो, सोध्न पनि जानुभयो, सम्बन्धित व्यक्ति पनि आइदिनु भयो।
हजुर हजुर हजुर,
तपाईँलाई यहाँ जतिजनाले देख्नुहुन्छ उहाँहरूलाई थोरै जानकारी गराउनु पऱ्यो भने के भन्नुहुन्छ सर यस्तो सामानहरूको विषयमा, सुरक्षाको विषयमा?
आफ्नो सामान चाहिँ अलिक सुरक्षितसँग आफूले आफै राख्नुपर्छ, बिर्सिने बानी राम्रो होइन।
अह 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 यदि अरू कसैको हातमा परेको त्यो सामान हराउँथ्यो होइन तपाईँहरूको?
हजुर, अब फाल्टै मान्छेहरूले भेट्यो भने त लान्छ नि, अब हाम्रो त ड्युटी हो, जिम्मेवार हो, हामी त बुझाउँछौँ।
हजुर, तर तपाईँहरूको चाहिँ हातमा परिसकेपछि यसरी बुझाउनुहुन्छ।
हजुर,
हस् धन्यवाद, नमस्कार सर। जाँदै जाँदै तपाईँको नाम पनि भनिदिनुहोस्।
ए मेरो नाम किसान राई।
किसान राई, नमस्कार सर, धन्यवाद।
हजुर।
यो जुन तपाईँले वालेट पर्स बोक्दै हुनुहुन्छ, यो चाहिँ तपाईँको थियो?
हजुर।
यो संयोग तपाईँकोमै आइपुगेछ फेरि हाम्रो नगर प्रहरीज्यूले।
हजुर, यहाँ भनिदिनु भयो उहाँहरूले, अनि भन्नेपछि अनि गएको उहाँलाई पनि त्यहीँ भेट्यौँ, त्यहीँ गर्दै हुँदो रहेछ उहाँहरू, त्यहीँ फेला भएर त्यहीँ भएर जिम्मा लगाइदिनु भयो। अनि फर्क्यो,
ए के भन्नुहुन्छ त यस विषयमा? भेट्नुभयो विशेष गरेर तपाईँले भन्नुहोस् न तपाईँको।
भेटियो भेटियो
मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
मैले त्यही भने उहाँलाई त यो
मेरो पर्समा यहाँ सब थोक छ, त्यही भएर धेरै धेरै धन्यवाद उहाँलाई। Thank you so much भन्न चाहन्छु।
मैले उतिखेरै भन्ने नातिनीलाई पर्स हातमा हालिदिएपछि लु यो हाम्रो भेटियो, तपाईँलाई हजुरलाई ठुलो ठुलो धन्यवाद हाम्रो चाहन्छु म भनेर
ए अब आशीर्वाद।
आशीर्वाद पनि दिनु।
हजुर, हाम्रो सरले पनि माथि हेरिराख्नु भएको छ, विशेष त हजुरको रहेछ।
आशीर्वाद ल
अब श्रम संस्कृति पार्कमा एउटा सन्देश पनि तपाईँहरूले त दिएर जानुहुँदैछ, एउटा शिक्षा पनि दिनुभयो नि, कतिपय आफ्नो सामान चाहिँ अलिक आफूले सुरक्षा गरौँ भन्ने पनि एउटा भयो।
ओ बस बस हो नि,
अनि अर्को चाहिँ श्रम संस्कृति पार्कमा सामान हराए पनि यहाँ नगर प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूले भेटेर जिम्मा लगाइदिनुहुन्छ भन्ने अर्को विश्वास पनि भयो।
बस बस बस
अलिकति भनिदिनुहोस् न तपाईँलाई कस्तो लाग्यो
हो, त्यो त 100%।
ल बस
मनमा चाहिँ?
अब मलाई चाहिँ कस्तो लाग्यो भन्दा नि, अब उहाँले मेरो पर्स भेटिदिनु भयो, अनि मैले चाहिँ सोचेँ अब कसले भेट्यो होला भन्नुभयो, नगर उहाँले भेट्नु भएछ।
अह अह अह
मलाई त्यसपछि चाहिँ अनि कहीँ गएको छैन, जे होस् उहाँले तर काउन्टरमा बुझाइदिनुहुन्छ गेटनिर, जब हामी आउँछौँ त्यहाँ गएपछि।
अह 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 अह
अनि मैले चाहिँ ढुक्क भएर अब मेरो पाइहाल्छ, उहाँले भेट्नु भएपछि मैले पाउँछु भनेर ढुक्क भएर चाहिँ अनि म यहाँबाट निस्केँ।
अह अह
त्यसपछि उहाँ फेरि तपाईँ दुईजनाहरू देखेँ, अनि लु पाएँ, अब लिएर आउनु बुवा भनेर अनि पठाइदिएको।
अह ए
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ठुलो ठुलो आशीर्वाद दिएको छौँ हामीले
अब आफ्नो यो सामान हुन्छ नि, आफूले सेभ गरी बोक्नु, कहीँ नछोड्नु। अब मैले आज छोडेर झन्डै उहाँले भेट्नु भएर, त्यही भएर चाहिँ एकदम धेरै खुसी मलाई मनैदेखि धेरै धेरै धन्यवाद
भनेको त्यही हो नि।
हजुर, श्रम संस्कृति पार्क घुम्नका निम्ति त
दिन चाहन्छु।
उहाँलाई ठुलो ठुलो धन्यवाद आशीर्वाद।
यहाँनिर राम्रै छ, तर सुरक्षाको निम्ति पनि राम्रो रहेछ भन्ने सन्देश पनि हो है।
हामीले दुई हात जोडेर यो ओक्सो घुम्न आयौँ है।
अह
ओक्सो घुम्न आउँदाखेरि छोरीले त्यो पर्स हराएको उसमा उहाँले भेटिदिनु भएको हुँदाले अहिले नातिनीको हातले म पनि जहाँ जाँदा नातिनी हातमा हालिदिनु भएको हुँदाले उहाँलाई मुरी मुरी धन्यवाद। मैले दुई हात जोडेर आशीर्वाद भनेर मैले लेखेको छु मनमा, यति मैले भनिदिएँ यति।
भन्न चाहनुहुन्छ? ए हजुर हजुर बाजे, अब अलिकति म प्रश्न पनि सोध्छु ल, तपाईँहरूको समय के छ है, 1 मिनट 2 मिनट जस्तो।
हजुर हजुर
जस्तै हजुर त धरानकै हुनुहुन्छ नि, तपाईँ त श्रम संस्कृति पार्क त जहिले प्राय, जहिले नभनौँ कहिलेकाहीँ आउनु भएको छ।
हजुर, कहिलेकाहीँ समटाइम।
हजुर
मेयर हर्क साम्पाङज्यू आउनु भएपछिको धरान र योभन्दा अगाडिको धरानको फरक कति थियो भनिदिनुहोस् न।
योभन्दा अगाडि चाहिँ म बिहे गरेर आएको थिइनँ।
अह
जब उहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँ म एक वर्ष बिहे गरेको एक वर्षमा उहाँ मेयर हुनुभयो।
अह
अब कस्तो लाग्यो भन्दा नि धेरै राम्रो गर्नुभएको छ उहाँले यो ठाउँहरू ठाउँ ठाउँमै अब पीडितहरूलाई यो अब घुम्ने उहाँले सदुपयोग गर्नुभएको छ यहाँको।
अह
अब पहिले यस्तो थिएन, अहिले यस्तो बनाउनु भयो, राम्रो छ एकदम।
अह
घुम्नलाई मान्छे बाहिरबाट आउँछ नि मान्छेहरू, उहाँहरूलाई नि घुम्ने ठाउँ भयो।
अह अह अह
अब मैले त अब म पनि खुसी भएँ त्यहाँबाट। अब म पनि आउँछु भनेको थिएँ, तर किनकि मेरो पसल छ भ्याउँदिनँ, तर टाइम भयो भने चाहिँ म आउँछु भन्दैछ।
ए अह
उहाँ आइकन धेरै राम्रो विकास भएको छ।
भएको छ।
दुखी पीडितहरूलाई घर नहुनेलाई घर, अब यस्तो नालाहरू पनि बनाइदिनु भएको छ आफै खटेर उहाँले।
अह
अब उहाँ जस्तो मेयर त अब हामी के भन्नु, अब त भगवान् जस्तै हो।
अह बाजेलाई चाहिँ, बुवालाई चाहिँ अब टाढादेखि आउनुभयो, सिन्धुली भनेको त धेरै टाढा हो यहाँ धरानदेखि त भलै, तर अहिलेको जमानामा अलिक गाडीमा पनि पुग्नु त एकै दिनमा पुगिन्छ, तर दूरी त टाढै हो नि। यो पहिलोचोटि हजुर चाहिँ कस्तो लाग्यो हजुरलाई?
टाढी नै पहिलोचोटि होइन, मलाई तेस्रोचोटि, यो
तेस्रो
ए तेस्रोचोटि?
तेस्रोचोटि यो यहाँ
हजुर।
अब कस्तो लाग्यो अरे भनिदिनु त।
आइपुगेपछि म दुईचोटि यहाँभन्दा अगाडि नै आएँ।
अह
आउँदाखेरि यस्तो थिएन, यहाँ म डुलेर गएको, यो सबै डुल्दाखेरि यस्तै थिएन।
अह
अहिले राम्रो बनाएको छ बुवा जाउँ भन्यो हुँदाले अहिले आएर हेर्दाखेरि यहाँको मेयरले कति राम्रो गरेर बनाइदिएको रहेछ। यहाँ ओक्सोहरू सबै डुल्ने बस्ने खाने ठाउँ सब कुरो घुम्ने हेर्ने हरेक गर्ने ठाउँ अति राम्रोसँगले बनाइदिएको रहेछ उहाँले।
अह अह यो तपाईँ, हजुर, यो तपाईँको पछाडि आरा धरान देख्दै हुनुहुन्छ नि, यो त तपाईँहरूको पुस्तामा
हजुर, यो पहिलादेखिकै हजुर
चलिआएको, अहिलेको युवा पुस्तालाई त थाहा छैन यो के हो, तर पहिले त यसरी काठ काटिन्थ्यो नि।
यो थाहा छ। हजुर, यो यस्तो कुरोलाई भनौँ है, हामीले पनि सिन्धुलीमा चलाएकै हो यो कुरो,
हामी पहिले हुँदा बच्चामा यस्तो आरा गर्न
ए तपाईँ आफैले?
अनि आफैले पनि चलाएको हो।
हामी त बच्चामा जान्थ्यौँ जङ्गलमा।
मैले यति टिबिल मेसिन चलाएर यस्तो काठे घर बनाउँदा यति मैले हात पनि उडाएँ, औँला उडाएँ, यी
हात, ए
यो काठ चिर्दाखेरि
त्यो टेबल मेसिनमा काम गर्दाखेरि।
भनेपछि त यो तपाईँको हात जुन औँला गएको देख्दा र आरा धरान देख्दा चाहिँ अलिकति विगत सम्झाउने रहेछ तपाईँलाई।
हजुर, अनि यो पहिल्यैदेखि रहेछ, पोहोर पनि आयो, पुरानो साल पनि आएन नि, यस्तो थिएन क्या। अहिले चाहिँ अनि जाउँ भए अहिले बेग्लै गराएको छ, राम्रो गराएको छ उहाँ भनेको यसो ओक्सोमा हेर्नु जाउँ जाउँ लु जाउँ त जाउँ त्यसरी बनाएको छ भने अहिले नभन्दा हेर्दै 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 घुम्दै त्यतातिर सबै घुम्दै हेर्दै आएँ, अति नै राम्रो भयो।
तपाईँको विगत सम्झायो भनेपछि यो पार्कले तल ढाक्रे पनि हेर्नुभयो, ढाक्रे त पुग्नु भएन होला, तर ढाक्रे बोक्ने चलन चाहिँ थियो,
ढाक्रे पहिले बोक्नु भयो र? बोकेको थिएन, हामी केटाकेटी हुँदा नि चलाउनु।
चलन चाहिँ थियो तपाईँहरूकै उमेरमा।
होइन, मैले अरू ढाक्रा त मैले बोकिनँ मेरो ज्यानले।
अह अह
मैले के गरेँ भनेदेखि मेरो 70 वर्षको उमेरदेखि चाहिँ मैले खर्मा र घर बथानदेखिको चाहिँ सिन्धुलीमा के सिन्धुलीगढी बसेरीमा मैले 7 पतिसम्म नुन बोकेर गएको ज्यानले। मेरो चाहिँ
ए भनेपछि ढाक्रे नै हो नि त त्यो पनि।
पहिले
ढाक्रे नै भयो नि त। हेर्नु त, गोठाला भएर बस्यो, नुन लिनु जानु पऱ्यो, फलाम किन्न जानु पऱ्यो होइन, हरेक कुरो भाँडाकुँडा नै उहीँ पुगेर ल्याउनु पर्ने र फकन नामलाई लाएर चाहिँ 2 दिन 3 दिनमा घर पुगिन्छ वहाँबाट छुटेपछि।
ए यो पार्कले सम्झायो भनेपछि तपाईँलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यू चाहिँ आउँदै पनि हुनुहुन्छ उहाँ पछाडि?
हजुर, अहिले उहाँको मेयर, हजुर, उहाँको
अह
आउनुभयो त नि,
मेयर भन्दा पनि
अह भेट्नुहोस् न।
आउनुभयो त,
उहाँको यहाँको मेयरले अति नै राम्रो।
अँ ल उहाँ ठ्याक्कै मेयर हर्क साम्पाङज्यू पनि यहाँनिर आउँदै हुनुहुन्छ, उहाँहरूको विषयमा केही कुरा मात्रै हुँदैछ दर्शक महानुभावहरू।
उहाँ नै हुनुहुन्छ।
नमस्कार है, ल है, ल है, घुमेर जानु ल।
ल यहाँनिर उहाँ ठ्याक्कै आइपुग्नु भएको छ। हजुर, अब तपाईँकै अगाडि मेयर हर्क साम्पाङज्यूको कुरा गर्दा गर्दै उहाँ कटेर जानुभयो, भेट्ने अवसर पनि प्राप्त गर्नुभयो।
हजुर, ठिकै छ। उहाँलाई पनि धन्यवाद, मरिमरि धन्यवाद, हाम्रो आशीर्वाद उहाँलाई।
हजुर। अह
हाम्रो उहाँको मेयरले यस्तो गर्नु सकेको छैन, यहाँको मेयरले यस्तो बनाउँछ भन्ने, यहाँभन्दा कति बनाउनु उहाँहरूले।
अह अह अह
उहाँहरूलाई आशीर्वाद हामीले दिनुपर्ने, दुई हात जोडेर यहाँको देवताहरू सारा भगवान्हरूले आशीर्वाद, जस्तो म 80 वर्ष पुग्या बुढाले आशीर्वाद दिएको तस्तै गरी भगवान्ले पनि दिनु, हेरिदिनु उहाँलाई, जस्तो हामीले आशीर्वाद मैले दिएको थिएँ तस्तै गरी आशीर्वाद लाग्छ उहाँहरूलाई। ठुलो ठुलो धन्यवाद, ठुलो ठुलो धन्यवाद, मरि मरि आशीर्वाद लाग्छ।
हजुर, तपाईँहरूको आशीर्वाद लाग्छ नि, तपाईँहरू त इतिहास हो। अह अह अब अन्तिममा आएँ, तपाईँहरूलाई दुःख चाहिँ दिएँ, तरै पनि तपाईँहरूको यो राम्रो विचार लिनु थियो, मैले लिएँ, सौभाग्य पनि जुरेको छ।
हजुर
अब तपाईँहरूलाई त सबैजनाले देख्छन् होइन, जस्तै उहाँ सिस्टर त धरानकै हुनुहुँदो रहेछ, तपाईँहरूबाट एउटा सन्देश पनि सिक्नेछन् यहाँ आम महानुभावहरूले।
हजुर हजुर हजुर,
एउटा छोरीले 80 वर्षको बुवालाई यति धेरै माया गरेको मैले धेरै पछाडि मात्रै भेट्थेँ क्या।
बस। हजुर, होइन,
मैले त बुवालाई कहाँ कहाँ पुऱ्याएर ल्याइसकेँ। हामी बुढाबुढी भएर यसपाला अब योभन्दा अगाडिको वर्षमा मुस्तान,
अह अह
लुम्बिनी पुगेको थियो।
उहाँ पोखरा, सब भगवान्को थान सबै पुऱ्याएर ल्याइसकेँ।
लुम्बिनी पुगेर पोखरा घुमेँ।
लुम्बिनी पनि पुऱ्याइसकेँ।
पोखरा पुगेपछि उहाँ माथि के अरे नानी मुक्तिनाथ पुगेँ।
मुस्तान, मुक्तिनाथ।
त्यहाँबाट फर्केर गएपछि मनोकामना डुलेर घर आएँ म।
तपाईँको कतिजना छोराछोरी? जस्तै उहाँ एकजना छोरी
मेरो अहिले छोराछोरी त निछुटकै दुईवटा छोरी हो, ठुली छोरी यो कान्छी छोरी उहाँ उसमा छ, लालबन्दी छ। 7 भाइ छोरा हो, अहिले 5 भाइ छोरा छ, 2 भाइ छोरा बित्या छ, छैन।
भनेपछि छोराको भूमिका चाहिँ उहाँले अलिक धेरै निर्वाह गर्नुभयो हो।
आमा हजुर, अहिले त यसले जति त कसले गर्नु सकेको छ र, एउटा कान्छाले गरेको थियो अलिअलि, त्यो पनि अहिले बाहिर पुग्दैन, मलाई त्यतिसम्म भएको छैन। हुन त दिनरात गर्छ त्यसले, भए तापनि मेरो माया त राखेको छ त्यसले पनि, तर छोराहरूभन्दा बढी छोरी भयो, छोरामा छोरी।
एउटा सन्देश पनि दिनुभएको छ तपाईँहरूले, एउटा सन्देश पनि दिनुभएको छ र हाम्रो बुवालाई यहाँ घुमाउन पनि ल्याउनु भएको छ। मेयर हर्क साम्पाङज्यूको विषयमा भनिहाल्नुभयो, पार्कको विषयमा भनिहाल्नुभयो। जाँदै जाँदै हजुरको नाम भन्नुहोस्, तपाईँको नाम?
जाँदा जाँदै मेरो
पूर्ण दाजु, तपाईँको नाम?
तपाईँको नाम?
नाम पूर्णबहादुर लामी मगर हो।
दरलामी मगर, तपाईँ हुनुहुन्छ सिन्धुली।
हजुर हजुर,
सिन्धुली।
हजुरको भन्नुहोस् न।
सिन्धुली।
हजुर।
मेरो चाहिँ
पहिलाको मेरो बसोबास यता सुन्नुहोस् पहिला है, पक्कै नानी, पहिला मेरो बसोबास मेरो जन्मथला चाहिँ कहाँ भने सिन्धुलीगढी बसेरी हो, मुख्य चाहिँ सिन्धुलीगढी बसेरी
अँ अँ हजुर। ए त्यहाँको इतिहास, त्यहाँको त्यो गढीको इतिहास त सबै थाहा छ तपाईँलाई भनेपछि।
जम्मै थाहा छ।
ए
पहिलाको गढी पनि जम्मै दरहरू जम्मै दरारहरू जम्मै थाहा छ, डुलेर हिँडेको ठुलो गढी सानो गढी जम्मै।
अँ अँ
अहिले यहाँ त आएर गढीहरू फेरि सखारेर राम्रो राम्रो बनाएर अघिको सामानहरू सबै निकालेर सबै राखेर तोपहरू सबै तरारहरू छुरी च्याक्सा
अँ
गोला,
या बाजु खोडा हरेक जम्मै हतियारहरू निकालेर राख्नु भएको छ। अति
प्रत्यक्ष चाहिँ धरानका अत्यन्तै चर्चित मेयर, हरेक दिन श्रम गर्नुहुन्छ, साधारण शैलीमा हिँड्नुहुन्छ।
हजुर
पहिलोपटक देख्नुभयो तपाईँले
उहाँ त
हजुर
आज?
फर्स्टचोटि देख्नु भएको,
ए
यो चाहिँ देखेको फर्स्टैचोटि बनाएको
फर्स्टचोटि देख्नु भएको, पहिलोचोटि उहाँ
ए पहिलोचोटि देख्नुभयो,
फर्स्ट।
हर्क साम्पाङ मेयरजीलाई।
हजुर धन्यवाद
पहिलोचोटि देख्नुभयो। हजुरको पनि नाम भन्नुहोस् न
अहिले
उहाँलाई।
जाँदा जाँदै।
मेरो नाम चाहिँ बबिता मगर।
अँ
अहिले यहीँ म धरान पृथ्वी चोक रेड क्रस अफिस अगाडि बस्छु।
अँ
म चाहिँ अब यहाँ धरान आएको चाहिँ 6 वर्ष भयो बिहे गरेर।
अँ ए 6 वर्ष भयो।
शाबास।
धन्यवाद छ त मलाई विशेष महत्त्वपूर्ण समय दिनुभएको छ, विचार राखिदिनु भएको छ। पर्स पनि हराएन, त्यो पनि भेट्यो।
यो पर्स पनि भेट्यो, यो पर्स है हजुर।
हजुर देखाइदिनुहोस् न जाँदा जाँदै सबैजनालाई। ल नमस्कार हजुर।
ल
हजुर
ल नमस्कार हजुरलाई पनि धेरै।
नमस्कार।
लाग्छ।
मेरो आशी लागोस्, म र 80 वर्ष पुगेको बुढालाई दिएको आशी लागुन् तपाईँलाई।
हजुर हस् नमस्कार।
ल नमस्कार।
मेरो धन्यवाद।
नमस्कार नमस्कार हजुर,
नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो हजुरहरू दुवैजना?
हामी भोजपुरबाट आएको।
हामी भोजपुरदेखि आएको।
ए भोजपुर कुन ठाउँ हो हजुरहरूको?
हटुवागढी।
हतुवागढी।
हजुर।
भनेपछि हजुरहरू यो श्रम संस्कृति पार्कमा पहिलोचोटि हो?
पहिलो दोस्रोचोटि।
दोस्रो पटक।
हजुर।
भोजपुर हतुवागढीदेखि धरान आउनु भएको थियो या धरानै अध्ययन गर्दै हुनुहुन्छ र यहाँ आउनुभयो?
ए, हामी यतै धरानतिरै बस्छौँ।
धरान बस्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ।
हजुर हजुर।
त्यति भइसकेपछि तपाईँहरूलाई एक दुईवटा प्रश्न सोध्ने भए, पक्कै पनि आशा छ मेरो प्रश्नको उत्तर दिनुहुनेछ। धरान श्रम संस्कृति पार्कमा तपाईँहरू आइराख्नु हुँदाखेरि थुप्रै पार्कहरू छन् नि हाम्रो देशमा, फरक के छ तपाईँहरूले पाउनुभएको यहाँनिर?
हजुर। परपुर्खादेखि चलिआएको सबै है रीतिरिवाज अनि जे जति भएको यहाँ सम्पूर्ण जे जति भएको सामानहरू है हाम्रो हर्क साम्पाङ दाइले विशेष गरेर उहाँले हजुर त्यसपछि सबै पर्यटकहरू धेरैभन्दा धेरै आउनु भएको छ है।
अह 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 बनाउनु भएको छ। अह अह अह
यो संस्कृति पार्कलाई धेरैभन्दा धेरै चिन्नु भएको छ मान्छेहरूले।
अह अह कस्तो लाग्छ तपाईँलाई चाहिँ यो पार्क अन्य पार्कहरू निकै फरक त केमा भनिहाल्नुभयो, त्यहाँ संस्कारका कुराहरू छन् होइन।
हजुर
विशेष गरेर श्रम पार्क घुम्न आउँदाखेरि तपाईँलाई कुन कुराले धेरै छुन्छ? विशेष हाम्रो सिस्टरलाई
हजुर।
तपाईँलाई कुन कुराले छोयो सबैभन्दा धेरै चाहिँ यो कुराले चाहिँ मेरो मन अलिकति छोयो है भन्ने हुन्छ नि, जस्तै आरा धरान छ, यी ढाक्रेहरू हुनुहुन्छ होइन, तलतिर गयो भने।
यहाँ चाहिँ धेरै राम्रो सफा छ अनि फुलहरू बोट बिरुवाहरू धेरै राम्रा छन्।
अँ अँ हरियाली छ, प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण छ।
हजुर
स्वतन्त्र मेयरहरू भनेपछि मेयर हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल होइन, सुन्नु भएको छ नि?
हजुर।
उहाँहरू भनेपछि सबैजनाले मन पराउँछन्, किन होला उहाँहरूलाई मात्रै तपाईँहरूले चाहिँ रोज्नु भएको?
हर्क साम्पाङ दाई चाहिँ भगवान् जस्तै हो है।
अह अह अह
उहाँ चाहिँ धेरैभन्दा धेरै अनि किनकि उहाँले आफूले परिश्रम गरेर यतिसम्म गर्नुभयो, उहाँलाई हृदयदेखि नै धन्यवाद।
अह
अनि उहाँले सबै संस्कृतिलाई बचाइराख्नु भएको छ है, जे जति उहाँले गर्नुभएको छ।
उहुँ, उहुँ,
अनि प्रकृति सुन्दरता, स्वच्छ हावापानी, खाने यो धरानको लागि खाने पानी है, उहाँले धेरैभन्दा धेरै उयो दुःख गरेर उहाँले उहाँको दुःख पसिना उयो गरेर उहाँले हजुर बनाउनु भएको छ।
अह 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 बनाउनु भएको छ।
अनि
समग्रमा उहाँहरूले अत्यन्तै धेरै राम्रो काम गर्नु भएको छ अन्य जनप्रतिनिधिभन्दा, त्यही भएर पनि हो।
हजुर हजुर सबै मान्छेलाई अब बाँच्नका लागि पानी नै आवश्यकता हो नि त सबैलाई, त्यही भएर सबैलाई बाँच्न दिनुभएको छ हर्क साम्पाङ दाइले धेरैभन्दा धेरै।
अह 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 तपाईँहरू त विद्यार्थी पनि हो, आफ्नो विचार पनि राख्नु भएको छ। सबैजनालाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ? हतुवा अगाडिका तपाईँको साथीहरू होला, आमा बुवा घरमा होला, सबैजनालाई देख्छन् नि तपाईँहरूलाई, जस्तै त्यो देख्ने सबैजनालाई चाहिँ के भन्नुहुन्छ?
एकदम राम्रो छ
अब
अह अह
ठाउँ।
सम्पूर्ण दाजु दिदीहरू आमा बाबाहरूले सबैले यो भिडियो देख्दै हुनुहुन्छ कि देख्नुभयो भने चाहिँ उहाँहरू पनि यो संस्कृति पार्कमा आएर अब सक्दो अब श्रमदान गरेर अझ अब राम्रोभन्दा राम्रो सबैजना एकजुट भएर अघि बढाउनु।
अह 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 अह
मेरो नाम चाहिँ सुमीक्षा राई हो।
समीक्षा राई भोजपुर, सुमीक्षा राई भोजपुर।
सुमीक्षा राई हो। हजुर हजुर।
हस् त, हजुरहरूको प्रतिक्रियाको निम्ति धेरै धेरै धन्यवाद छ। नमस्कार। ल हौ, कति राम्रो बाबुहरूले बजाउनु भयो। ल आदरणीय दर्शक महानुभावहरू हेर्नुहोस्, यस्तो छ दर्शक महानुभावहरू श्रम संस्कृति पार्क धरान। सर नमस्कार हजुर, कहाँदेखि आउनुभयो?
धरान 3।
धरान 3। ए यहीँकै हुनुहुन्छ तपाईँ?
म यहीँ बस्छु।
भनेपछि त तपाईँहरू आइराख्नुहुन्छ।
यहीँ काम पनि भित्र गर्दैछु त।
कसरी हेर्दै हुनुहुन्छ नि धरानलाई? मेयर हर्क साम्पाङज्यू आउनुभएको छ, पहिलेको धरान र अहिलेको धरान कति फरक देख्दै हुनुहुन्छ?
धेरै फरक छ त।
के गर्नुहुन्छ तपाईँ चाहिँ यहाँ धरानमा विशेष?
म यहाँ टाले मार्गको काम गर्छु।
ए भनेपछि तपाईँ सब परिवार घुम्न आउनुभयो।
सबै परिवार
कस्तो लाग्छ नि श्रम संस्कृति पार्क हजुरलाई?
राम्रो लाग्छ नि, धेरै
मेयर हर्क साम्पाङज्यू चाहिँ कस्तो लाग्छ?
राम्रो, धेरै राम्रो छ त।
भेट्नु भएको छ प्रत्यक्ष?
भेट्नु यहाँ पनि आएको छ कतिचोटि त।
ए भनेपछि त तपाईँहरू त धरानकै हुनुहुन्छ होइन?
हो,
केही भन्नु मन छ तपाईँलाई मनको कुरा श्रम संस्कृति पार्कको विषयमा?
अब के भन्नु, केही भन्नु होइन।
ल हस्, नमस्कार। हस्। ए के छ बाबु, ठिक छ?
भन्न के भन्छ त्यहाँ भन, मोबाइलमा हेर्न भन्न।
खै यहाँ फर्किनुहोस्, यहाँ हेर्नुहोस्, ठिक छ? कोसँग आउनुभयो घुम्न तपाईँ?
बाबासँग।
बाबासँग। राम्रो लाग्यो? कति कक्षामा पढ्नुहुन्छ?
युकेजी।
तपाईँको नाम पनि भन्नुहोस्।
सत्यम पण्डित।
हजुर?
सत्यम पण्डित।
ए अब राम्ररी पढ्नु पर्यो है, हुन्छ हुन्छ?
हो।
ल यस्तो छ दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क धरानमा यसरी थुप्रै पर्यटकहरू आउने गर्नुहुन्छ। विशेष उहाँहरू चाहिँ सपरिवार आउनु भएको छ धरानदेखि। नमस्कार नमस्कार नमस्कार।
केही बोल्दिनँ।
अब तपाईँ नबोल्नु हुँदो रहेछ हो? हो यता। यस्तो छ दर्शक महानुभावहरू, सानो सानो बाबुहरू धरानकै हुनुहुँदो रहेछ उहाँहरू। अब ठुलो भएर म सानोमा यस्तै छु भनेर हेर्नुहोस् ल भिडियो यहाँनिर। ल सानोमा कस्तो हुनुहुन्थ्यो भनेर यहाँ हेरेर देखिन्छ है तपाईँहरूलाई, हो हो। ल आदरणीय दर्शक महानुभावहरू, सधैँ झैँ हाम्रो यहाँनिर सरहरू, विशेष गरेर हाम्रो दुईजना सरहरू यहाँनिर धेरै जसो श्रम संस्कृति पार्कमा यहाँ आउनुहुने पर्यटकज्यूहरूलाई विशेष गरेर अत्यन्तै सुमधुर गीतहरू सुनाउने गर्नुहुन्छ। हाम्रो तेजेन्द्र सर पनि अहिले आइपुग्नु भएको छ। यति बेला भने श्रम संस्कृति पार्कको यो अत्यन्तै सुन्दर दृश्य